सरकारी निकायको बेवास्ताका कारण धनुषा र महोत्तरीमा प्रहरीले नियन्त्रणमा लिएका चोरीका गाडी लिलाम हुन सकिरहेका छैनन्। लिलामी नगर्दा गाडी खिया लागेर काम नलाग्ने अवस्थामा पुगेका छन्।
धनुषा र महोत्तरीमा नियन्त्रणमा लिइएका 500 भन्दा बढी चोरीका गाडीको मूल्याङ्कन र मुद्दा टुङ्गो लागे पनि लिलाम प्रक्रिया सुरु नहुँदा भन्सार कार्यालयमा थन्किएका छन्। लिलाम प्रक्रियामा भन्सार र यान्त्रिक कार्यालयले तत्परता नदेखाउँदा 5 वर्षदेखि भन्सार हातामा लिलाम हुन नसकी त्यसै राखिएका छन्।
एउटै गाडी कहिले काहीँ कस्तो हुन्छ भने त्यो अल्ल्या नगरेको कारणले श्रेष्ठतामा हामीले के गर्नुहुन्छ, त्यो 5 वर्षै 7 वर्षको 7 8 8 वर्षको श्रेष्ठता मिलाएर त्यो गाडीको मुद्दा नम्बर हामीले खोज्नु परेको छ।
72 सालदेखिका मालवस्तुहरू पनि हामी कहाँ चाहिँ लिलाम हुन केही बाँकी छ र अहिले लिलाममा हामीले प्रक्रियामा चाहिँ गइसकेका छ, सूचना जारी भइसकेका छ। अब हामीले म्यादभित्र त्यसको लिलामी गरिहाल्छौँ, लिलामी गरिसकेपछि त्यसको राजस्व असुली गरिहाल्छौँ।
भारतीय गाडीमा नेपाली नम्बर प्लेट लगाई नियम विपरीत गुडेका जीप, 500 भन्दा बढी मोटरसाइकल र दर्जनौं ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिई भन्सार कार्यालयमा 5 वर्ष अघि बुझाएको हो। प्रहरीले भन्सारमा बुझाएका ती गाडी वर्षौसम्म लिलाम नहुँदा नयाँ गाडी पनि कवाडीमा परिणत भएका छन्।
रनिङ कन्डिसनमा हुँदाखेरि त्यसको भ्यालुहरू त्यो समयमा उपयुक्त हुने गर्दछ। तर त्यही गाडीलाई अब त्यत्तिकै वेस्टेजको रूपमा अथवा त्यत्तिकै थन्काएर राख्नुभयो भने तपाईँको त्यही गाडीको स्याल्भेज भ्यालुहरू घट्दै गएर धेरै थोरै कम हुन जान्छ।
भन्सार कर्मचारीको उदासीनताका कारण समयमा लिलाम बिक्री नहुँदा करोडौंको राजस्व त्यसै खेर जाने अवस्थामा पुगेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, धनुषा।